दर्शकवृन्द नमस्कार। एभिन्युज खबरको विशेष कार्यक्रम कुन कलेज पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यसै समय प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका सन्दर्भमा केन्द्रित रहेर बहस गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। यतिखेर कक्षा 11मा भर्ना अभियान सञ्चालन भइरहेको छ भने ब्याचलर लेभलमा पनि भर्ना अभियान सञ्चालन भइरहेको छ। यतिखेर लाखौँ विद्यार्थीहरू कुन कलेज पढ्ने, कस्ता कलेज रोज्ने जस्ता विभिन्न जिज्ञासाहरू बोकेर देशभरिका विद्यालय, कलेज, क्याम्पसमा धाइराख्नु भएको छ। यही सन्दर्भलाई हामीले विद्यार्थी, अभिभावक र हाम्रा आम दर्शकलाई विद्यालय, कलेज र क्याम्पसहरू छान्न सजिलो होस् भनेर यो कार्यक्रम प्रस्तुत गरेका हौँ। आजको कार्यक्रममा मैले काठमाडौँको नयाँ बजारमा रहेको गीताञ्जली स्कुल एन्ड कलेजको सन्दर्भमा हाम्रा विद्यार्थी भाइबहिनी, अभिभावक र आम दर्शकलाई जानकारी दिन गइरहेका छौँ। यसका निम्ति हामीसँग गीताञ्जली स्कुल कलेजका प्रिन्सिपल वेद प्रसाद पन्त कार्यक्रममा हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद। नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
अब अहिले त भर्ना अभियान चलिरहेको समय एकदम व्यस्त हुनुहुन्थ्यो होला, होइन?
ठिकै चलिरहेछ, भइरहेछ।
कस्तो छ विद्यार्थीहरूको फ्लो? धेरैजसो चाहिँ सर्फेसमा हामी सुन्ने गर्छौँ कि विद्यार्थी कम भए, भर्ना अभियानमा पनि प्रभाव परिरहेको छ भन्ने सुनिन्छ, के हो यथार्थ?
अहिले विगतका वर्षभन्दा यसपालिको चाहिँ भर्ना अभियानमा स्वभावैले, किनकि रिजल्ट नै 48% हाराहारीमा चाहिँ छ, त्यस कारणले गर्दाखेरि चाहिँ अभियसली अब विद्यार्थीको सङ्ख्या त घट्ने नै भइहाल्यो चाहिँ।
हो हो हो
सबै ठाउँमा, सबै कलेजहरूमा, सबै स्कुलहरूमा चाहिँ त्यो सङ्ख्या घटेको छ र एउटा त्यो चाहिँ रिजल्टको कारण छ।
हो।
अर्को कारण के छ भन्दाखेरि चाहिँ सामान्यतया चाहिँ अब यो के रहेछ भन्दाखेरि चाहिँ अब जन्मदर पनि कम भएको छ।
ए
यो प्रोडक्टिभ एजका चाहिँ मान्छेहरू चाहिँ विदेशतिर चाहिँ रहने र चाहिँ वान चाइल्ड, करिब करिब चाहिँ वान चाइल्ड पोलिसीतिर पनि गएको, यहीँ रहनेहरू चाहिँ वान चाइल्ड पोलिसीतिर गएको।
ए ए
र अर्को कुरा के छ भनेदेखि चाहिँ प्रोडक्टिभ फर्टाइल टाइममा चाहिँ ऊ विदेशमा छ। स्वभावैले के हुने भयो भनेदेखि चाहिँ जन्मदर कम छ, इनरोलमेन्ट कम हुने भयो, पास आउट 48% हाराहारीमा छ।
छ।
त्यस कारणले गर्दाखेरि चाहिँ अब विद्यार्थीको सङ्ख्या घट्यो।
ओके।
यसको मतलब चाहिँ विद्यालय तथा स्कुलहरूको सङ्ख्या बढी भयो भन्ने चाहिँ त्यसलाई पनि भन्न सकिन्छ कि
ए ए ओके। त्यसो भए त अब कक्षा नर्सरीदेखि 10 कक्षासम्म पनि विद्यार्थीहरू कम हुने भयो, जन्मदर घट्या छ, बच्चा उत्पादन गर्न सक्ने क्षमता भएका युवा युवती विदेश पलायन भएका छन् भनेपछि यो तलैदेखि, विद्यालय तहदेखि माथिसम्म यस्तो हो अवस्था?
यो देखिन्छ। त्यो चाहिँ किन भन्दा चाहिँ विगतका केही वर्षहरूदेखि चाहिँ
ए
यो विद्यार्थी सङ्ख्यामा क्रमिक रूपमा चाहिँ कमी आएको त्यो कारण चाहिँ के हो भन्दा चाहिँ मेरो यो विश्लेषणले यही बुझाउँछ। छलफलहरूमा पनि यस्तै खालका चाहिँ छलफलहरू चाहिँ आजभोलि त्यतै ओरिएन्टेसन भएको देखिन्छ।
ए
विद्यार्थी कम हुनुको कारणहरू अरू पनि होलान्, सरकारको चाहिँ पोलिसी अनि सरकारले के छ भन्दाखेरि चाहिँ अब यो आर्थिक अवस्थाको कारणले गर्दाखेरि चाहिँ कतिपय विद्यार्थीहरू त के भन्दा चाहिँ स्कुल जान नसक्ने अवस्था, शिक्षा महँगो भएको कारणले गर्दाखेरि चाहिँ इनरोलमेन्टमा चाहिँ कमी आएको कुरा र चाहिँ अहिले चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो आर्थिक अवस्थाको कारणले गर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि चाहिँ सानै उमेरमा कमाउन जानुपर्ने, यो पढाइ भनेको कुरा त दोस्रो कुरा हो जस्तो देखिने कारणले गर्दा पनि केही ड्रप आउटको सङ्ख्याको कारणले गर्दा यो खालि मात्रै चाहिँ के भन्दाखेरि चाहिँ कलेज पढ्ने अथवा स्कुल पढ्ने विद्यार्थीहरू मात्रै चाहिँ कमी भएको छैन कि ड्रप आउट पनि छ अथवा स्कुलको ढोकासम्मै नपुगेका पनि केही बालबालिकाहरू छन्।
अह अह हो हो अह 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 ए ए
त्यस कारणले गर्दाखेरि चाहिँ यी नै 5-7 वटा कारणले गर्दाखेरि चाहिँ स्कुलमा विद्यार्थीको सङ्ख्या कम देखिन्छ।
ए भनेपछि त निजी विद्यालय सञ्चालकहरू त समस्यामा पो हुनुहुन्छ अहिले त, होइन?
अब निजी विद्यालय सञ्चालक मात्रै भनेर त मैले भन्दिनँ, किन भन्दिनँ भन्दाखेरि चाहिँ त्यो सरकारले सञ्चालन गरेका सरकारी विद्यालय, सामुदायिक विद्यालय अथवा संस्थागत विद्यालय, मदरसा लगायतका जति पनि विभिन्न प्रकारका विद्यालयहरू छन् ती सबैमा विद्यार्थीको कमी छ।
है। त्यस कारणले कुनै कुनै विद्यालयहरूमा चाहिँ के देखिएको छ भन्दा चाहिँ विद्यार्थीको चाप छ, किनकि त्यसमा चाहिँ अब विभिन्न कारणहरू छन्, फेरि चाहिँ अब अपेक्षाहरू पनि विभिन्न छन्, अब केही देखिन्छ।
ओके,
समग्रमा हेर्ने हो भने चाहिँ total number of students school enrolment चाहिँ लास्ट इयरको भन्दा यसपालिभन्दा अझ अर्को वर्ष कम हुने ट्रेन्ड चाहिँ देखिन्छ।
अर्को वर्ष। ए, अब सामुदायिक विद्यालयहरूमा त केही फरक परेन, सरकारले पैसा लगानी गरे हुन्छ। अब तपाईँहरूले नेपालको साक्षरता प्रतिशत वृद्धि गर्नका निम्ति निजी विद्यालय सञ्चालकहरूले ठुलो भूमिका खेलिराख्नु भएको छ। यसका बिच पनि अहिले विद्यार्थी कम हुँदा स्वभावैले समस्या हुने, विद्यार्थी कम भइसकेपछि अब त्यो लगानी जति गर्नुभएको छ त्यसको थोरै पर्सेन्ट भएपछि पनि आफूले लिन नपाउने अवस्था होला कि भनेर सोधेको थिएँ मैले, होइन?
होइन, यसलाई अलिकति क्लियर गर्नुपर्ने भए चाहिँ सबैभन्दा पहिला कुरा के चाहिँ हामी विश्वास गर्छौँ र गर्नुपर्छ भनेदेखि चाहिँ म एक नेपाली हुँ, म राष्ट्रवादी नेपाली हुँ, म मेरो देशलाई माया गर्छु। त्यस कारणले गर्दाखेरि चाहिँ हामी संस्थागत विद्यालय सञ्चालकहरू अर्थात् सरकारको दृष्टिबाट चाहिँ अथवा लगानीबाट अथवा सरकारले जुन सपोर्ट सहयोग गर्नुपर्ने त्यो नगरेका विद्यालयहरूका सञ्चालकहरू को सन्दर्भमा पनि भन्दाखेरि चाहिँ सरकारी विद्यालयहरू, सामुदायिक विद्यालयहरू जहाँ सरकारको प्रत्यक्ष लगानी छ, निगरानी छ, व्यवस्थापन छ, त्यहाँ विद्यार्थी कमी हुँदाखेरि चाहिँ हामीलाई चिन्ता लाग्छ।
ए ए ए
ती विद्यालयहरू चाहिँ राम्रोसँग सञ्चालन भइदिए हाम्रो विद्यालयमा विद्यार्थी घट्यो भन्ने चाहिँ हामीलाई चिन्ता लाग्दैन।
ए
तर समग्र रूपमै विद्यार्थी घटेको छ।
ओके, हो नि।
प्रतिस्पर्धाको जमाना, हामी प्रतिस्पर्धामा अगाडि बढ्न तयार छौँ।
ए
अब सरकारी विद्यालयहरू चाहिँ हामी संस्थागत निजी ढङ्गबाट सञ्चालन गर्ने अथवा चाहिँ हामी समूहगत रूपमा, व्यक्तिगत रूपमा सञ्चालन गरेका विद्यार्थीहरू अथवा विद्यालयहरू, विद्यालय सञ्चालकहरू के छौँ भनेदेखि चाहिँ सरकारसँग स्वस्थ प्रतिस्पर्धा गरेर अझ शिक्षाको गुणस्तर राम्रो बनाउन तयार छौँ।
ए
मलाई चिन्ता के हो भन्दाखेरि चाहिँ हाम्रो विद्यालयमा विद्यार्थी घटे घट्दैनन्, हाम्रोमा
ए ए
सरकारी विद्यालयमा घटे भन्ने मलाई चिन्ता लाग्छ।
ए
उतापट्टि बढाइदिए त हामी अर्को त ढङ्गबाट चाहिँ विद्यालयमा विद्यार्थी बढाउने, हामी पनि त अब चाहिँ विद्यार्थीलाई कसरी चाहिँ गर्ने हो भनेर चाहिँ बस्दैनौँ।
प्यासिभ भएर त बस्नुहुन्न, केही न केही कदम चालिहाल्नुहुन्छ होइन?
हामीले विभिन्न विद्यार्थी मैत्री, अभिभावक मैत्री, राष्ट्र मैत्री र यो चाहिँ देशलाई चाहिने शिक्षा हामी प्रदान गर्नलाई चाहिँ तयार छौँ।
ए, यो भयो।
हामीलाई त्यस्तो छैन।
अब विद्यार्थी कम भएको कारणले अहिले भने पनि नभने पनि सामुदायिक पनि समस्यामा छन्, निजी संस्थागत विद्यालयहरू पनि समस्यामा छन् एउटा। अर्को चाहिँ अब निजी विद्यालयहरू, संस्थागत विद्यालयहरू नीतिगत रूपमै केही चपेटामा समस्यामा परेको हामी सुन्छौँ। तपाईँहरू निजी विद्यालय, संस्थागत विद्यालय सञ्चालकहरू चाहिँ के कस्ता नीतिगत समस्यामा हुनुहुन्छ आजका दिनमा?
अब यसमा के छ भनेदेखि चाहिँ हामीले भनेका कुरा सरकारले सुन्ने पक्षमा छैन। सबैभन्दा पहिला कुरो चाहिँ के भन्दा चाहिँ यो नीति निर्माण गर्ने सरकार, सरकारी तालुकदार निकायहरू, मन्त्रालयदेखि नीति निर्माण गर्ने संसद र सांसदहरू के छन् भनेदेखि चाहिँ उहाँहरू प्रष्ट हुनुहुन्न। हाम्रा देशका लागि कस्तो शिक्षा चाहिने, कस्ता प्रकारका शिक्षाहरू चाहिने, संस्थागत ढङ्गबाट खोलिएका विद्यालयहरू चाहिने कि नचाहिने, यदि चाहिने हो भने कसरी चल्नुपर्ने, के के दायित्व हुने, त्यो कुरा त प्रश्न हुनुपर्छ नि। हामी सोधौँ न, आज शिक्षाका बहस गर्ने विद्वान विद्वत वर्गहरूसँग हामी छलफल गर्न तयार छौँ। सरकारसँग हामी पोलिसीगत रूपमै पनि चाहिँ छलफल गर्न तयार छौँ कि यो देशका लागि चाहिँ शिक्षा आवश्यक हो कि होइन, यो देशका लागि हामीले एउटा योग्य नागरिक निर्माण गर्ने चाहिँ सरकारको दायित्व हो कि होइन, सरकारले सम्पूर्ण रूपमा चाहिँ जिम्मा लियोस् न अनि विद्यालय सञ्चालन गर्नुपर्छ र। अर्थात् भनौँ त्यो ढङ्गबाट त्यो कोणबाट कुरा नगर्ने हो भने पनि सामान्यतया के हुनुपर्छ भनेदेखि चाहिँ सरकारले पोलिसी क्लियर रूपमा हुनुपर्छ। लगानीको सुरक्षा छैन, अब वृत्ति विकासको कुरा छैन, अनि त्यसपछि आएर चाहिँ एउटा प्रोत्साहनको कुरा छैन। हामीले नितान्त हाम्रो लगानीमा चाहिँ विद्यालयहरू सञ्चालन गरेका छौँ। हामीले के अपराध गऱ्यौँ कि नागरिकलाई पढाइराखेका छौँ? हामीले के अपराध गऱ्यौँ कि 2-4 हजार रुपियाँ लिएर निम्न आय स्तर भएका जसले सरकारी विद्यालयमा शिक्षा त्यो अपेक्षित ढङ्गबाट चाहिँ राम्रो अथवा त्यो गुणस्तरीय छैन भन्ने चाहिँ त्यो आकलन गरेर चाहिँ हामी कहाँ पठाउनु भएको छ। हामीलाई माया गरेर पैसा हामीलाई कमी भयो अथवा चाहिँ यहाँ चाहिँ पैसा तिर्नुपर्छ भनेर त्यो ढङ्गबाट होइन, चाहिँ दयाले होइन, हामीले दयाले होइन, हाम्रा कार्यक्रमका कारणले गर्दाखेरि चाहिँ विद्यालय आएका छन्।
दयाले होइन।
त्यस कारणले गर्दाखेरि चाहिँ सरकार के हुनुपर्छ भने हामीप्रति मैत्री हुनुपर्छ।
ए।
सरकार हामीप्रति के हुनुपर्छ भन्दाखेरि चाहिँ सरिदय हुनुपर्छ, हामीप्रति प्रोत्साहन दिने ढङ्गको हुनुपर्छ। किनकि यो देशको गहना हुन्, हामी पनि यो देशका सहकर्मी हौँ। शिक्षाको सन्दर्भ भन्ने हो भने सरकारलाई सहकार्य गरेका छौँ र नेपाली नागरिकलाई शिक्षित बनाउने, नेपाली नागरिकलाई योग्य बनाउने, नेपाली नागरिकलाई दक्ष बनाउने, नेपाली नागरिक मार्फत चाहिँ देश र विदेशमा चाहिँ नेपालको शिर उच्च राख्ने त्यो अभिलाषा, उद्देश्य र चाहिँ कार्यक्रमका साथ हामी अगाडि बढेका छौँ।
हो हो हो।
हामीले हिंताबोध गर्नुपर्ने आवश्यकता छैन। म यो फोरमबाट तपाईँको यो लोकप्रिय टेलिभिजन एभी न्युज र यो लोकप्रिय कार्यक्रम कुन कलेज पढ्ने भन्ने कार्यक्रमको मार्फत चाहिँ म सरकारलाई के अनुरोध गर्न चाहन्छु भने प्रष्ट नीति ल्याइदिनुहोस् र नीति निर्माताहरूसँग म यो जोरदार रूपमा माग गर्न चाहन्छु।
ओके। अब अघि तपाईँले सन्दर्भ चलेको बेलामा म यो देशको माया गर्छु, मलाई यो देशको माया छ र त्यही अनुसार नै हामी नाफा भन्दा पनि सेवा मूलक ढङ्गले पनि लागिरहेका छौँ भन्नुभयो। तपाईँ राजनीतिसँग पनि अलिकति चासो राख्नुहुन्छ होइन? सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन व्यवस्थामा आज हामी छौँ, विभिन्न समयमा पटक पटक सरकारहरू परिवर्तन भएका छन्। अहिले तपाईँले भनिहाल्नुभयो शिक्षामा सरकारको प्रष्ट नीति नै छैन। कतिको चित्त बुझ्छ यो सबै यो पछिल्लो समयको गतिविधि हेर्दाखेरि?
चित्त बुझ्ने ठाउँ कहाँ छ र चाहिँ है? सामान्य नागरिकले चित्त बुझाउन सकेको छैन। सामान्य नागरिकले जसले सिधा कुरा मात्रै बुझ्छ उसले त चित्त बुझाउने ठाउँ छैन।
हो।
ऊ त कहीँ बसेर चाहिँ यो देशमा अब मेरो भविष्य छ, मेरो बालबच्चाको भविष्य छ भनेर उसले त एउटा त्यो कल्पना गर्न छोड्यो, निराश भइरहेको अवस्थामा म त सामान्यतया चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा पढे लेखेको मान्छे, एउटा संस्थाको चाहिँ प्राचार्य, क्याम्पस चिफ को पदमा रहेर चाहिँ बसेको मान्छे र समाजमा कस्ता गतिविधिहरू भइरहेका छन्, सरकारी नीति कार्यक्रमहरू कस्ता आइरहेका छन् भन्ने मान्छेलाई चित्त बुझाउने ठाउँ छ कहाँ छ र सुधीरजी?
अह अह अह
त्यो त छँदै छैन।
अह
यहाँ किन छैन भनेदेखि चाहिँ अब यहाँ प्रष्टता छैन। कोही आज हेरौँ न, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्तो मुलुकमा आज 16 वर्ष भयो।
हो
16 वर्षको अवधिमा विश्वका अनेकन देशहरू छन् जसले के भन्दा चाहिँ छोटो एक दशकमा काया पलट गरेका छन्।
हो हो।
हामी कहाँ त्यति धेरै चाहिँ केही त्यस्तो विघ्न बाधा हुनुपर्ने कुरा पनि थिएन।
अह
कुनै ठुलो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि
अह
देशले जुन रूपमा चाहिँ शिक्षाको क्षेत्रमा, के अरे स्वास्थ्यको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, आर्थिक क्रियाकलापहरूमा लगायत विकास तथा चाहिँ उसका क्षेत्रमा चाहिँ ठुलो फड्को मार्नुपर्ने थियो चाहिँ।
अह अह अह
तर के भइदियो, फड्को त मार्यो, कहाँ मार्यो भनेदेखि चाहिँ अब व्यथितिमा फड्को मार्यो।
व्यथितिमा हो,
र तपाईँ हामी के देख्न थालिसकेका छौँ भन्दाखेरि चाहिँ कतै इतिहासको पुनरावृत्ति भएको हो कि 2007 सालदेखि 17 सालसम्मको अवस्था सम्झाउनु पर्ने अवस्था छ।
भ्रष्टाचारमा हो।
आफ्ना का स्वार्थका लागि, आफ्नो गुटका लागि र चाहिँ मेरा लागि चाहिँ राजनीतिमा लाग्ने मानिसहरू कसरी चाहिँ छेपाराले रङ फेरे चाहिँ फेरिरहेका छन् र 2 महिना 4 महिना 6 महिना एउटा सरकार टक्छ कि टक्दैन भनेर चाहिँ सरकार बदलिएको दिनदेखि काउन्टडाउन सुरु हुन्छ।
हो। अह
अनि कहाँ बन्छन् देश, कहाँ बन्छ नीति, कहाँ हुन्छ कार्यक्रम सफल। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा हामीलाई स्थायित्व चाहिएको छ, हामीलाई भ्रष्टाचार मुक्त समाज चाहिएको छ, हामीलाई सभ्य समाज चाहिएको छ, सुसंस्कृत समाज चाहिएको छ।
हो।
हामीलाई हाम्रा बालबालिकाहरू यही देशमा बसेर गरी खाने अवस्था सिर्जना हुनुपर्नेछ। यहाँका उद्यमीहरू, यहाँका व्यवसायीहरू, यहाँका सबै प्रकारका चाहिँ के अरे मानिसहरू आफ्नै देशमा बसेर चाहिँ केही गर्नुपर्छ र चाहिँ नेपाल र नेपालीको हितमा र समग्र मानव जगतको हितमा चाहिँ नेपालीले काम गर्नुपर्छ। त्यो वातावरण सरकारले बनाउनुपर्छ, नीति निर्माताहरूले बनाउनुपर्छ, तालुकदारवालाहरूले बनाउनुपर्छ। त्यो जोरदार हामीले सबैले अब माग गर्नुपर्ने बेला भएको छ। यदि त्यो हुन सकेन भने अब चाहिँ विद्रोहको अवस्था पनि सिर्जना हुन सक्छ राजनीतिक रूपमा भन्ने हो भने।
ए ओके। शिक्षामा मात्रै होइन कि सम्पूर्ण रूपले देश समृद्ध हुनु पर्यो, नेपाली जनता चाहिँ सुखी हुनु पर्यो, होइन?
हो, यसमा के छ भन्दाखेरि चाहिँ हामी राजनीतिक रूपमा भनिन्छ सबभन्दा पहिला देश निर्माण गर्ने हो अथवा सबै नीतिहरूमध्येको सबभन्दा मूल नीति चाहिँ राजनीति भनेर भनिन्छ।
मूल नीति हो,
राजनीतिलाई लिपिबद्ध गर्नको लागि मूल नीतिको चाहिँ यो बुझाउने जुन चाहिँ तथ्यहरू बुझाउने, सत्यहरू बुझाउने, सत्य स्थापित गर्ने शिक्षा हो नि त। फेरि शिक्षा त्यसपछि अपरिहार्य वस्तु छ र चिज छ।
शिक्षा हो नि।
ज्ञान, सिप र चाहिँ योग्यताको कदर हुनुपर्छ र
आज हामीले जस्तो शिक्षा दियौँ हाम्रा सन्ततिहरूको समाज त्यो संस्कार बस्छ।
त्यो संस्कार बस्छ।
ओके, अब हामी चाहिँ गीताञ्जली स्कुल र कलेजको बारेमा कुराकानी गऱ्यौँ। 0 देखि 10 सम्म,
देखि ब्याचलरसम्म छ, PG to bachelor, PG to bachelor.
+2 र ब्याचलरसम्म हो, PG to Bachelor होइन। अघि अब सामान्यतया विद्यार्थीहरूको फ्लोको अवस्थाको बारेमा कुराकानी गरिहाल्यौँ। अब कक्षा नर्सरीदेखि 10 क्लाससम्म गीताञ्जली स्कुलमा किन पढ्ने, त्यसपछि अब अहिले +2 नभने पनि कक्षा 11 12 फेरि त्यहीँ किन पढ्ने र स्नातक त गीताञ्जलीले किन रोज्ने विद्यार्थीले?
गीताञ्जली करिब आजभन्दा 38 वर्ष अगाडि चाहिँ सञ्चालन भएको विद्यालय हो चाहिँ।
हो हो, 43 सालमा जस्तो लाग्छ होइन, 2043मा हो स्थापना भएको।
यसले यो 38 वर्ष 43 सालमा 2043 सालमा चाहिँ स्थापना भएको 38 वर्ष भयो।
ओके, हो हो,
यो 38 वर्षको दौरानमा सरकारको अनेक प्रकारका चाहिँ के अरे नीति र सरकारी मान्छेहरूको रवैयालाई
दौरानमा उल्झनहरूका बीच।
यो चाहिँ उल्झनहरूका बिच पनि चाहिँ के भन्दाखेरि चाहिँ आजको यो अवस्थासम्म आइपुग्दाखेरि चाहिँ हामी सगौरव गीताञ्जलीमा पढ्नुपर्ने कारणहरू प्रस्तुत गर्न सक्छौँ।
ओके ओके,
किन पढ्नुपर्छ? सबभन्दा पहिला बालमैत्री शिक्षा छ,
अह
सर्वसुलभ छ। त्यो भन्नु खोजेको कुरा के छ भनेदेखि चाहिँ सामान्यभन्दा सामान्य आय आर्जन गर्ने मानिसहरूले पनि चाहिँ गीताञ्जलीमा के गर्न सक्छन् भन्दाखेरि चाहिँ आफ्ना बालबालिकाहरूलाई चाहिँ पढाउन सक्छन्।
अह ओके, अह
र अर्को एउटा राम्रो पक्ष हाम्रो कुरा के छ भनेदेखि चाहिँ कतिपय निजी विद्यालयहरूमा, संस्थागत विद्यालयहरूमा यो आर्थिक पाटोमा चाहिँ अलि बढी चाहिँ अलि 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 उ भएको हो कि भन्ने देखिन्छ।
अह
हाम्रो चाहिँ के छ भनेदेखि चाहिँ गार्जेनहरूले भय तिर्नुहुन्छ,
अह
नभन्दा उहाँहरूलाई कुनै प्रकारको प्रेसर टर्चर दिनु हुँदैन भन्ने चाहिँ त्यो म मान्यता राख्छु र चाहिँ मेरो टिमले त्यो मान्यता राख्छ।
ए अह
र कुनै पनि परीक्षाहरूमा चाहिँ हामीले विद्यार्थीलाई यो फी नबुझाएको सन्दर्भमा चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ परीक्षा रोक्ने मात्र कुरा होइन, हामी नबुझाउन सक्दैन भन्ने कुरा त हामीलाई थाहा हुन्छ।
फी नबुझाएकोमा परीक्षा रोक्नुहुन्न,
र पहिल्यै चाहिँ के भन्दाखेरि चाहिँ हामी उहाँ के अरे बोलाउँछौँ भन्दाखेरि चाहिँ तपाईँले ढुक्कसँग आएर चाहिँ बच्चालाई र तपाईँले असिलो पनि नमान्नुहोस्, बच्चालाई सुरु सुरु कुनै त्यस्तो खालको चाहिँ ऊ नदिनु होला चाहिँ र कतै चाहिँ सरासर पठाउनु होला त्यो भन्ने।
छुट गरिदिनुहुन्छ, पठाउनु, कुनै अप्ठ्यारो नमानी पठाउनुहोस्।
अर्को कुरा के छ भन्दाखेरि चाहिँ शिक्षा संस्कार सहितको शिक्षा भन्छौँ हामी चाहिँ।
अह
हामीले संस्कार सिकाएका छौँ, हामीले बोलीमा, व्यवहारमा,
अह
हरेक कुरामा चाहिँ त्यो छ। र अब अनुशासनलाई हामीले के छ भन्दाखेरि चाहिँ एउटा के अरे सजायको चाहिँ एउटा मापदण्ड बनाएका छैनौँ चाहिँ। हामीले के कुरा सिकाएका छौँ भनेदेखि चाहिँ विद्यालय दोस्रो पाठशाला हो, मानिसको जीवनको विद्यालय दोस्रो पाठशाला हो, पहिलो पाठशाला उसको आफ्नै घर हो, उसको आफ्नै घर हो।
आमा हो, घर हो।
र हामी के विश्वास गर्छौँ भनेदेखि चाहिँ जुन बालबालिकाले चाहिँ शिक्षित विद्यालयमा जत्तिकै शिक्षित शिक्षक पाउँछ त्यो विद्यार्थी होनहार विद्यार्थी हुन्छ भन्छौँ।
ए
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो अब हामीले संस्कार दिन्छौँ। अनुशासन, फलामे अनुशासन भनेर हामीले चाहिँ सजायका चाहिँ उसमा राख्दैनौँ।
ओके।
हामी के गर्छौँ भन्दा चाहिँ एउटा बाल मैत्री छौँ र हाम्रा शिक्षकहरू चाहिँ आमाको व्यवहार गर्नुहुन्छ, मदरली र फ्रेन्डली वातावरण छ र कुनै प्रकारको त्यो खालको चाहिँ प्रेसर नभएको कारणले गर्दाखेरि चाहिँ अभिभावकहरू आउनुहुन्छ, त्यहाँको वातावरणमा बुझ्नुहुन्छ र त्यहाँको चाहिँ एउटा चाहिँ हाम्रो विद्यालयको सेटिङ र कक्षा कोठाहरूको चाहिँ सेटिङ अनि त्यसपछि आएर चाहिँ हाम्रो प्रशासनिक र चाहिँ शैक्षिक कर्मचारीहरूले गर्ने चाहिँ व्यवहार र अभिभावकहरूले अनुभूत गर्ने त्यो कारणले गर्दाखेरि चाहिँ विद्यालयमा चाहिँ पढाउनु पर्छ र गुणस्तरीय एउटा कुरा जोडिहाल्नुपर्छ, किनकि रिजल्टलाई पनि हामीले जोड्नुपर्छ र अहिले प्रतिस्पर्धाको जमाना हो।
ए। ओके। ढुक्कका साथ। ओके। गीताञ्जली रोज्छन् विद्यार्थीले। अँ अँ
यो प्रतिस्पर्धाको जमानामा चाहिँ रिजल्ट र चाहिँ गुणस्तर चाहिन्छ। म के विश्वास गर्छु भने यदि शिक्षकले पढाएको छैन भने, विद्यार्थी जानेको छैन भने शिक्षकले पढाएको छैन, र यदि पढ्दैन भनेदेखि चाहिँ त्यो विद्यार्थी पास हुनु हुँदैन।
ए।
उसले पास हुनै पर्छ र जान्नै पर्छ र चाहिँ उसले सिक्नै पर्छ। यो कुरा कारणले गर्दाखेरि चाहिँ सिक्नको लागि गीताञ्जली आउनुपर्छ।
अँ प्रविधि मैत्री पनि बनाउनु भयो होला, होइन?
एकदम प्रविधि छँदैछ।
अँ
त्यसपछि हाम्रो त अझ अर्को एउटा कुरा के भनौँ भनेदेखि चाहिँ यो शिक्षाका लागि अहिले अक्षर पढ्न जानेर मात्र हुँदैन, अहिले व्यवहार पढ्न जान्नुपर्छ, अहिले सिप चाहिन्छ, अहिले मानिसलाई मनोरञ्जन चाहिन्छ, अहिले सर्वाङ्गीण विकास, शिक्षा सर्वाङ्गीण विकासका लागि भन्छौँ।
अँ अँ ओके। अँ अँ
त्यस कारणले गर्दा चाहिँ खेलकुदका कार्यक्रम भए, साङ्गीतिक कार्यक्रमहरू भए, मनोरञ्जनका क्रियाकलापहरू भए र चाहिँ के भन्दा चाहिँ खेल्दै सिक्दै है, रमाउँदै सिक्दै, यी आदि कारणले गर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ विद्यालयमा
ओहो। ओके। अँ विद्यार्थीहरू।
गीताञ्जलीमा विद्यार्थी आउँछन्, आइरहेका छन्, अझ धेरै आउँछन्।
ओके। ओके।
त्यसलाई चाहिँ हामीले के भन्दा थेग्न सक्ने अवस्था अलिक बिस्तारै बन्दै गएको छ, नसक्ने अवस्था।
ए ओके। अब एकदम हामी कार्यक्रमको अन्तिममा छौँ, छोटो भए पनि मिठो कुराकानी भइराखेको छ। यो अब यी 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 कारणहरूले विद्यार्थीले गीताञ्जली स्कुल कलेज रोज्नुपर्छ भन्ने एउटा भइहाल्यो। अब अहिले +2 सजिलोको लागि भन्ने चलन छ लामो समयदेखि चलन चल्तीको, तर यो भन्न चाहिँ पाइँदैन।
चलन चल्तीमा पाइँदैन।
9-12 माध्यमिक तह भएपछि 11-12 भन्नुपर्छ। 11-12 तर्फ एकदम विषय मात्रै है त, कुन कुन विषयको अध्यापन गराइराख्नु भएको छ?
अहिले 11-12 मा देशको आवश्यकता, विद्यार्थीहरूको रुचि, अभिभावकको चाहना र हामीले पढाउने विषयहरू भनेको के छ भनेदेखि चाहिँ होटल म्यानेजमेन्ट पढाउँछौँ, कम्प्युटर साइन्स पढाउँछौँ, म्युजिक पढाउँछौँ, mass communication पढाउँछौँ, त्यसपछि टुरिज्म पढाउँछौँ र चाहिँ सोसोलोजी पढाउँछौँ, ल पनि पढाउँछौँ,
छोटोमा विषय मात्रै। हो हो हो। Mass communication, okay, tourism, law, music, education, humanities
education humanities त अहिले भन्ने चाहिँ ती विषयहरू छन्।
हो।
विषयहरू चाहिँ के छन् भन्दाखेरि चाहिँ हामीले 22वटा विषयहरू पढाउँछौँ।
र स्नातक तहमा बिबिएस को कक्षा सञ्चालन गरिराख्नु भएको छ।
स्नातक तहमा चाहिँ हामीले चाहिँ बिबिएसको चाहिँ कक्षा सञ्चालन गरेको छौँ। एउटा कुरा भन्नै पर्छ, अहिले के छ भनेदेखि चाहिँ यो देश के भएको हो, यो के अरे युवाहरूमा कस्तो खालको चाहिँ एउटा संस्कार बसेको छ, कसैले पनि चाहिँ ब्याचलर स्टडी गर्दै नगर्ने, जसरी हुन्छ विदेश जान पाए हुन्थ्यो, विदेशमै जाने, विदेशमा यो चाहिँ के अरे समुद्रका किनारहरूमा खिचिएका चाहिँ ती फोटाहरूबाट चाहिँ लोभिएर म तपाईँको लोकप्रिय कार्यक्रम मार्फत चाहिँ विदेशमा रहने भाइ बहिनीहरूलाई के भन्छु भने तपाईँहरूले अब के नगरिदिनु होला भनेदेखि चाहिँ समुद्रका किनारहरूमा गाडीमा चढेर सरर चढेरको फोटोहरू मात्र पोस्ट नगरिदिनुहोस्।
एकदम छोटोमा।
तपाईँले काम गरेको कार्यस्थलको फोटो पनि र तपाईँको भित्र मनमा राखेको कुराहरू पनि केही चाहिँ पोस्ट गरिदिनु भयो भने नेपाली समाजमा हाम्रै देशलाई माया गर्ने, यहीँको शिक्षा आर्जन गरेर यही देशलाई मलजल गर्ने नागरिकहरू हामी उत्पादन गर्न सक्थ्यौँ कि भन्ने लाग्छ।
ओके। ओके।
र चाहिँ एउटा विश्व प्रतिस्पर्धी नागरिक बन्नको लागि चाहिँ नेपाललाई बनाउनुपर्छ, नेपालको माटोलाई माया गर्नुपर्छ र नेपालले टेक्नोलोजी र अहिलेको युग सुहाउँदो शिक्षा लाई चाहिँ हामीले दिनुपर्छ।
अवलम्बन गर्नुपर्छ। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना विचार राखिदिनु भयो, समय र संवादका निम्ति धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद सुदीपजी। र तपाईँको यो लोकप्रिय टेलिभिजन एभी न्युज टेलिभिजन र त्यो भित्रको एउटा अत्यन्त लोकप्रिय कुन कलेज पढ्ने म शिक्षकको लागि त कति राम्रो कुरा, र मेरा अभिभावक, मेरा विद्यार्थी, मेरा शिक्षक र चाहिँ सम्पूर्ण यो नेपालीहरूलाई म के अनुरोध गर्छु भनेदेखि चाहिँ विद्यालय र कलेज छान्दा तपाईँले के गर्नुहोला भने होस पुर्याउनु होला।
होस पुर्याउँ।
अहिलेको यो कस्मेटिक जमाना छ, यो हाइफाई गरेर 5 स्टार जस्तो बनाउने अनि त्यसपछि आएर चाहिँ अलि पैसा धेरै चाहिँ असुल्ने भन्दा पनि कहाँ चाहिँ संस्कार सहितको शिक्षा, जीवन उपयोगी शिक्षा र देशका लागि शिक्षा हुन्छ, त्यो कलेज रोजेर चाहिँ आफ्ना बच्चा बच्चीहरूलाई सम्बन्धित कलेजमा भर्ना गराउनलाई गीताञ्जली त्यसका लागि सधैँ तयार छ।
हजुर, त्यही रोज्नु होला। ओके, हस्, भर्ना गराउनु होला। हस्, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले गीताञ्जली स्कुल कलेजका प्रिन्सिपल वेद प्रसाद पन्तसँग कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।